खानासाना खाइवरी पसल जाने। आज पसल खोलेको 126 दिन भइसक्यो।
अनि उहाँ सोल्टिनी भनौँ कि आन्टी सोल्टिनी भनौँ, अलिकति अचम्म पऱ्यो होइन। मलाई हेर्नु पर्दैन, यता चाहिँ हेर्नु त एकचोटि। One of the one Dewan uncle हुनुहुन्छ। काका कहिले अहिले यहाँ चटपटे बनाउन आँटेको?
हेर्नु गाइस, हामी यहाँ घाँस काट्न आएको, ट्र्याक्टरले आएन, तलमा पोका पार्ने।
यो सलमा पोको पार्दा परिन्छ त। जन्ती कहिले जाने हामी?
सब रेडी भइसक्यो, एक चिज मात्रै बाँकी छ।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। म अघि नै उठिवरी हातमुख चट्ट धोएर अहिले रुममै बसिरहेको छु। तल नानीहरू काजाङ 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 कराइरहेको छन्, रोइरहेको छन् होइन। अनि तल झर्न नि मन लागिरहेको छैन मलाई, त्यत्तिकै हल्ला भइरहेको छ। अब घरमा धेरै बच्चा बच्ची भएपछि यही हो कि एउटा यहाँ गर्छ, अर्को यहाँ गर्छ होइन। एउटाले केही भनेको कुरा अर्कोले मानिँदैन, अनि त्यही न्युमै रुन थालिहाल्छन्। त्यही भएर बच्चा बच्चीहरू त्यतिकै रोइरहेछ तल। म चाहिँ यत्तिकै रुममा बसेको अहिले। अब एकछिनमा पसल जानुपर्छ। खाना पनि खाएको छैन मैले। अब खानासाना खाइवरी पसल जाने। अनि त्यही हो, आज पसल खोलेको 126 दिन भइसक्यो। अब चट्ट लुगा लाएर रेडी भएर पसल लाग्दिने है। के छ त, अहिले एकछिनमा पसल जाने बेलै भेटौँ होला है त।
ल म चाहिँ अहिले पसल हिँडिसकेँ है। जस्तो अहिले म चाहिँ यहाँ भीमसेन चोक अगाडि आइपुगेको छु। जस्तो मन्दिर यता छ, अनि हाम्रो भोर्लेको सबैभन्दा ठुलो घर यो साइडमा होइन। अब चट्ट लाग्यो। अनि तपाईँहरूलाई मैले अस्ति नै भनेको थिएँ होइन, बाटो बन्दैछ भनेर, तर अहिलेसम्म नि यो नाली बनाउने काम सकिसकेको छैन। कहिले सकिन्छ थाहा छैन होइन। चाँडै बने त राम्रै हुन्थ्यो, यसो पिच रोडमा हिँड्न पाइन्थ्यो घरबाट पनि होइन। तर अहिलेसम्म केही भएको छैन। अब हेरौँ कहिलेसम्म बनिसक्छ है। नेपालको काम हो, अरू देशको जस्तो चाँडो हुँदैन। ल मेरो पसलमा आइपुगेँ म चाहिँ है। अब यहाँ चट्ट सामानहरू राखौँ, यहाँ मैले ल्याएको चाहिँ। त्यसपछि अरू सामानहरू ल्याएर यो अलिअलि फोहोरहरू भएछ हल्का फुल्का, त्यो धेरै ठुल्ठुलो त होइन, त्यो सानो सानो टुक्रा टुक्री, यसलाई पनि आजै साफा हानिदिनु पर्ला टाइम भयो भने। ल मैले चाहिँ अहिले यहाँ सामानहरू सबै लिएर आइसकेँ। अब यो सामानहरू चट्ट मिलाएर राख्नुपर्ने छ। अब सामान मिलाइदिउँ। ल मैले चाहिँ अहिले यो सबै सामानहरू मिलाएर राखिसकेँ। अब चाहिँ म यो अलिअलि फोहोरहरू छ, फोहोर बढार्नु पर्नेछ र अनि कुलर बक्समा अलिअलि पानी हाल्नुपर्नेछ। आइस पानी पनि लिएर आएको ल्याउँदै, तर त्यतिले मात्र नपुग्ने भएर अलिकति फाल्टो यहाँ धाराको पानी पनि ल्याएर हाल्नुपर्नेछ। अनि अहिले अरू मोमेन्टहरू के के हुन्छ हेर्दै जानु होला। ल म चाहिँ अहिले यहाँ चटपटे बनाउन आँटेको, अनि यहाँ चटपटे खान ब्रदर आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभयो अहिले?
म अहिले
कता कहाँ हुनुहुन्छ? र अब उहाँलाई चट्ट चटपटे बनाइदिउँ है। दाजुहरू बस्नु होला।
पुरा यास गरेर बस्नु होला। पुरै भन, एसी सेसी चाहिँ भन है। अनि यहाँ के अरे गर्मी भएको ठाउँ बिल तोतेर मर्छ यहाँ।
स्पेस कम भयो।
एसी त रेस्टुरेन्टमै हो पाउने भने होइन, तर यहाँ पनि नेचुरल हावा छ, एसीभन्दा कम छैन।
सोलु किन चिसो यहाँ भन्दा त बवाल छ।
हजुर,
सोलु थाहा छ?
सोलुमा त अनि हिमाल भएको ठाउँमा अनि चिसो भइहाल्छ नि त्यो त। अनि सुन्नु न, अनि सोलु र यहाँ कम्पेयर गरेर हुन्छ तपाईँले, तपाईँ यहाँ र अनि के अरे सोलु र अन्टार्क्टिकामा कुन चिसो होला भन्नु त?
यस्तो गरेर पुरै ज्याकेट लाएर हिँडिदिनु पर्छ अहिले त।
अब त्यसरी अन्टार्क्टिका महादेश, अन्टार्क्टिका महादेश जहाँ कहिले पनि यो घाम हतपत लाग्दैन, लागे पनि समटाइम घरिघरि हिउँै हिउँ हुने ठाउँ।
अमेरिकामा
तपाईँ आफै सोच्नु कतिको चिसो होला त्यहाँ। अनि त्यहाँ र यहाँ कम्पेयर गरेर हुन्छ त? हुँदैन नि, त्यस्तै हो।
मिठो चाप दिन्छ, के हो कसो कसो हो मिलाई मिलाई दिन्छ त। साउजी।
साथीलाई अन्टार्क्टिका भनेको कहाँ हो कहाँ हो।
होइन, उहाँले कम्पेयर गर्नुभयो नि त, त्यही भएर भन्थ्यो।
त्यही त गुड वान यार, गुड वान।
त्यो कतिको हाल्नु। हेलो दाजु,
मल त हेऱ्यो नि त्यो काठमाडौँभन्दा।
हजुर,
धन्यवाद। तपाईँ अहिले काठमाडौँबाट आउनुभयो?
अँ, मेरो घर यहीँ हो, कटारी।
घर चाहिँ कहाँ तपाईँको? कटारी कुन ठाउँ?
कान्छी बजार।
ए कान्छी बजार साइड हो।
कान्छी बजार भनेको कहाँ पो भने कहाँनिर पो भन्नु त्यहाँ?
कान्छी बजार भन्ने कान्छी ताल कहाँ थियो थाहा छ?
ए अँ, ढुङ्गाभाँडा ल ल, गुड यार। त्यसकै उसले पनि होला यार, त्यहाँनिर अहिले पिच भएको
कान्छी बजार लाग्यो भनेको
हस्पिटल चोक थाहा छ होइन? हस्पिटल चोकभन्दा अलिकति तलतिरको भाग, त्यो जवाडी जाने बाटो छ नि,
हस्पिटल त्यो होइन होइन, त्यो जुन त्यो पोखरी थियो नि पहिले, अहिले त पिच भइसक्यो। अहिले गएको छ कि छैन?
म त गइरहेको हुन्छु नि।
अँ
त्यही त मैले भनेको, जवाडी जाने बाटोबाट अलि अगाडिदेखि कान्छी बजार हुन्छ क्या। भगवती मन्दिर त्यो गौथली चोक जाने मासतिर भयो होइन, त्योभन्दा अलिकति अगाडिबाट अनि कान्छी बजार छ नि त।
अँ अँ अँ
कान्छी बजार स्टार्ट भयो, हस्पिटल
त्यहाँबाट माथि उसम्मलाई नै कान्ति बजार भन्छ क्या।
खसी बजारसम्मलाई होइन, खसी बजारभन्दा अलिक तलतिरको भागसम्म हो क्या सायद।
अँ,
दाइ यो खोलिदिनु ल।
ट्याक्कै त्यसलाई हाफ बनाऊ होइन, हाफ चाहिँ प्लास्टिकमा प्याकिङ गरेर हाफ चाहिँ सबैजना बाँडेर खाऊ ल।
चटपटे कस्तो बनाइदिउँ हजुरहरूलाई?
बनाइदिनु, मिठो बनाउनु।
नाम
ल अहिले चाहिँ म यहाँ चटपटे बनाइरहेको छु। जस्तै यता चटपटे बन्दैछ, अनि यता दाईहरूले चाहिँ अहिले चटपटे लिँदै हुनुहुन्छ। यहाँ दाईहरू आउनु भएको छ। अनि त्यही हो, आम्बो के हो,
उता काम छैन नि, उता जाऊँ भनेको निचे।
यमराजले मा यमराजलाई टप्न खोजिरह यार है।
भाइ हेर लोडमा छ त्यो।
अँ अनि यता बबिन साथी, अनि यहाँ भाइ आएको छ, यता दाजु।
म त्यहीँ उस लिन
जस्ट अब यहाँ चटपटे बनाइदिउँ।
माल लिन
अहिले चाहिँ मैले बबिन र यहाँ भाइलाई चटपटे बनाइदिनु लाग्यो भाइको लागि। र यता दाईहरूले चाहिँ लिँदै हुन्छ, जस्ट मेरो ब्याकग्राउन्ड पछाडि हुन्छ।
हो र।
त्यही हो, चटपटे बनाइदिउँ है। ल अब चाहिँ हामीले यहाँ सामानहरू थन्काउनु लागेको। जस्ट यहाँ बुवाले सामान थन्काउँदै हुनुहुन्छ। पसल बन्द गरेर घरतिर लागिदिनुपर्छ होइन। अनि यहाँ चाहिँ भर्खर यता सुगारे, दुधौली सुगारेबाट सरहरू आउनुभएको थियो र उहाँहरू अहिले जान लाग्नु भएको छ। अनि यहाँ भाउजूहरू चाहिँ घाँस काटेर चट्ट बसिरहनु भएको छ ट्र्याक्टर पर्खेर, तर ट्र्याक्टरै आइपुगेन है। ल रोक्यो कि क्या हो ट्रक? ट्रक रोक्यो कि क्या हो भनेको होइन रहेछ। तपाईँहरूलाई देखेर ट्रकले रोक्या हो जस्तो लागेको थियो क्या।
भिडियो बनाएर हालिदिएर।
मलाई त किन मार्नु हौ?
हेर्नु गाइस, हामी यहाँ घाँस काट्न आएको, ट्र्याक्टरै आएन। भन्नु त प्रतिमाले ल्याइदिन्छ भाइ, बोल्नु त प्रतिमा आन्टी। सलमा पोका पार्नु लागेको थियो।
यो सलमा पोको पार्दा परिन्छ त। अब भाउजू यता हेर्नु त, यो सलमा पोको पार्दा पोको पर्छ त।
हेर्नु गाइस, भयो गाइसहरू नहेर्ने गाइस।
होइन, हेर्नु पर्दैन, मलाई हेर्नु पर्दैन, यता चाहिँ हेर्नु त एकचोटि, यता मलाई हेर्नु परेन क्या, मलाई त किन हेर्नु।
कता गाइस? अहिले मार्छ गाइस भोलिको मान्छेले
यो यता हेर्नु त, म एउटा कुरा देखाउँछु तपाईँहरूलाई।
सबै कुरा देखिसक्यो।
के देख्नु पऱ्यो? मैले केही देखाएकै छैन अहिलेसम्म।
सबै यो भोर्लेको मान्छे हामी यो सबै जङ्गल पाखा पखाडा सबै देखिसकेको गाइस, सबै देखिसकेको।
उतातिरको देख्नुभयो, यतातिरको देखाएको छैन नि त। तर यो सलमा पोको चाहिँ पार्दाखेरि पर्छ त।
यो सलमा पोका पारेर लानु खोजेको, जस ट्र्याक्टर आयो हामी त्यसमा जानु।
खोइ त ट्र्याक्टर, ट्र्याक्टरै आएको छैन त।
ओ आउँदैछ।
गर्मी भयो तपाईँलाई?
उता फर्केर बोलिदिनु नि।
होइन पर्दैन,
मेरो बुढोले त्यही पनि मलाई मार्छ, हेर्नु भएको
भाइरल त होइन होला हौ म।
भाइरले भयो, म गएर लाइक गरिदिइहाल्छु गएर।
हो ल, यहाँ सरहरू जानुभयो सर त।
ल सबैजना जानु
के तपाईँहरूको लागि गाडी रोकिदिनुपर्छ, बाइक रोकिदिनुपर्छ कि कार रोकिदिउँ?
पर्दैन, हाम्रो गाडी आउँदैछ।
कि कार रोकिदिउँ तपाईँहरूलाई?
हेलिकप्टर कारभित्र हाम्रो गाडी मान्छे त अड्ने त झन् घाँस के अड्थ्यो होला र।
होइन, हेलिकप्टरमा त अडिँदैन होला, प्लेनै बोलाइदिउँ कि
खोइ हेलिकप्टर आयो, खोइ प्लेन आएन, झार्दैन होला नि हामीलाई।
ल्यान्ड गराइदिउँ कि?
केही नगराउने, अड्दैन, बस्ने ठाउँै छैन।
दुई लेनको बाटो छ, अट्छ अड्न चाहिँ, तर अलिकति भिड पाखाहरू छ, त्योले चाहिँ अलिक गाह्रो हुने हो होइन, नभए त अटिहाल्छ नि अट्न त, दुई लेनको बाटो
पुरा होइन, यस्तो गर्ने कि अलि जुम बनाउने अनि नाचेको भाइरल हुन्छ।
हो र।
भाइरल। यसो एक थालको नाचिदिन्छ नि।
खोइ त गाडी नै आएन छ त तपाईँहरूको त। कतिखेर आउने भनेछ?
आउँदैछ।
ठ्याक्कै अहिले चाहिँ यहाँ रविना दिदी, भिनाजु अनि मदन अङ्कल
पटुना देखाउने।
हेलो हेलो,
अनि यहाँ बुनु छिन्, अनि उहाँ सोल्टिनी भनौँ कि आन्टी सोल्टिनी भनौँ, अलिकति अचम्म पऱ्यो होइन, काकी सोल्टिनी भनौँ, कन्फ्युज भएँ।
काकी सोल्टिनी
र हाम्रो one of the one Dewan uncle हुनुहुन्छ।
हाई नै गरिन।
हुनेवाला
कहिले हो त चाहिँ थाहा छैन है फेरि। काका कहिले
टिका गरिराख्नु भएको छ।
अब सब रेडी भइसक्यो
जन्ती कहिले जाने हामी? म कहिले जन्ती जानु?
होइन, अब सबै रेडी भइसक्यो मैले भने त
ए
तिमी झोला प्याक गरेर बसिरह
एक चिज मात्रै बाँकी छ।
के
केटी
आन्टी खोजिदिनु पऱ्यो रे भेनाजु।
अरूको छिटो न अरूको।
अब मैले खोजेर त नहुने होला होइन, मैले खोजेर मेरै हजुर
अनि यसो भन्नु त घरमा गएर नवल, अब नवलले बिहा गर्न आँटिसक्यो, मेरो नहुने भयो भने हाल्छ यहाँ।
मैले झन् काकाको
घरमा गएर कुनै त्यही छ।
बिहे हुनुभन्दा अगाडि म बिहे नै गर्दिनँ भने अब मेन कुरा।
उसले नवलले गर्ने भयो।
अब यहाँ काकाले बिहे नगरेर तनाव भयो भने।
खसी हुर्किँदैछ, छिप्पिन थियो।
ए
यहाँ नानी अकेसालाई केही भन्नु छ नानी? अटेन्सन गरिदेऊ त।
ट्र्याक्टर आयो,
जस्तो अहिले यहाँ चटपटे खाएर चट्ट बसिरहनु भएको छ।
ल ल ल ल नानी
अनि यहाँ बुवाले चाहिँ सामान प्याक गर्दै हुन्छ अहिले।
हाई गरिदेऊ त।
दादा
आइ गर्नु, आइ गर,
हेलो सानो मान्छे, खोइ हाई गरेको, हाई
दादा
नमस्ते गर्दै नि त, नमस्ते गर्दै।
गर।
दादा।
अहिले चाहिँ म घर आएर यहाँ चट्ट लुगा सुगा खोलेर एकछिन रेस्ट गरेर बसिरहेको थिएँ, अनि भिडियो एडिट पनि गर्दै थिएँ अहिले। त्यही हो, अब अघि पसल बन्द गरेर घर आएँ होइन। लास्टमा चाहिँ अब सामान प्याक गर्दा गर्दै देवान अङ्कलहरू आउनुभएको थियो, उहाँहरूलाई चटपटे दिएर चट्ट त्यही हो, अब चट्ट खानासाना खाएर सुत्नुपर्छ। अनि त्यही हो, 126 दिनको प्रोजेक्ट भ्लग सकिसक्यो है। अब भोलि 127 दिनको प्रोजेक्ट भ्लग लिएर आउँछु, हेर्नु होला। अनि त्यही हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियो मार्फत भिडियो हेरेर मेरो पसलमा आइदिनु हुने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। जे होस् खुसी लाग्छ मेरो भिडियो हेरेर मेरो पसलमा आइदिनुहुन्छ होइन, नवलजङ जङ्सनमा आइदिनुहुन्छ, खुसी लाग्छ। त्यही हो, अब खानासाना खाइगरी सुत्नुपर्छ अघिदेखि भनेर होइन। अनि सबैजनालाई lots of love, so love you guys, bye bye, Jay Nepal, love you all, peace, have fun guys.